बुर्जुवा शिक्षाको विरोध स्वरूप पञ्चायती व्यवस्थाका बेला आआफ्ना सर्टिफिकेट जलाए। कतिले पढाइ रोकेर तत्कालीन व्यवस्थाले तयार गरेको शैक्षिक पाठ्यक्रमको विरोध गरे। अर्थात् धेरै कम्युनिस्ट नेताहरूले शिक्षा नै बहिष्कार गरे। उनीहरूले सर्टिफिकेटको आवश्यकता नै महसुस गरेनन्। हो, यस्तै कम्युनिस्ट नेताहरू जसले कलेज टेकेनन्। आजको हाम्रो रिपोर्ट यही विषयमा केन्द्रित रहनेछ। त्यसो त धेरैले बुर्जुवा शिक्षाको विरुद्धमा प्रमाणपत्र च्याते र जलाए अनि धेरैले स्कुल टेकेनन्। जो स्कुल जान्थे ती पनि जान छाडे। यस रिपोर्टको भावना यही नै हो। तर ती तमाम नेता तथा कार्यकर्ताहरू जसले शिक्षा बहिष्कार गरे, यी 5 नेता तिनै सबैका प्रतिनिधि पात्र मात्र हुन्। सुरुमा कुरा गरौँ नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक शिक्षाबाट। केपी ओली प्रधानमन्त्री तथा नेकपा अध्यक्ष। प्रधानमन्त्री केपी ओलीको औपचारिक अध्ययनको सवालमा नेकपा भित्र दुई मत छ। एक थरी भन्छन् उहाँले 10 कक्षा मात्र पास गर्नुभएको छ, अर्का थरीको भनाइ छ एसएलसी सम्म पास गर्नुभएको छ। जे होस्, प्रधानमन्त्री ओली कलेज पढ्न चाहिँ गएनन्।
कम्युनिस्ट नेता राधाकृष्ण मैनालीले लेखेको संस्मरणात्मक पुस्तक
लुटिएका दुई थुङ्गा फूलमा ओलीले एसएलसी अर्थात् म्याट्रिक गरेको संकेत गरेका छन्। प्रदीप ज्ञवाली परराष्ट्र मन्त्री। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले कति पढेका होलान्? धुम्बाराही स्थित नेकपा पार्टी कार्यालयका एक अधिकृत भन्छन्, आजसम्म उहाँले सर्टिफिकेट कतै पेश नगर्नु भएकाले आधिकारिक जानकारी छैन। राजनीतिक नियुक्ति नलिएका र मन्त्री हुन निश्चित क्वालिफिकेसन आवश्यक नपर्ने हुनाले उनको सर्टिफिकेट कसैले देखेका छैनन्। तर नेकपाका एक नेताको कुरा पत्याउने हो भने परराष्ट्र मन्त्री ज्ञवालीले 10 कक्षा मात्र पास गरेका छन्। खासमा ज्ञवालीले कति पढेका छन् त? यो प्रश्न ज्ञवाली परिवारका एक सदस्यलाई समेत हामीले सोध्यौँ। उनले भने प्रदीप दाईले एसएलसी पास गर्नुभएको छ, तर उनका अनुसार पनि ज्ञवालीसँग सर्टिफिकेट छैन। भन्छन्, बुर्जुवा शिक्षा बहिष्कारको नारा उत्कर्षमा पुगेका बेला दाईले सर्टिफिकेट नै जलाइदिनु भयो। स्मरणीय पक्ष के छ भने प्रदीप ज्ञवाली बौद्धिक र शालीन नेताका रूपमा गनिन्छन्। विष्णु पौडेल महासचिव नेकपा। प्रधानमन्त्री केपी ओलीले पहिलो पटक सरकारको नेतृत्व गरेका बेला अर्थमन्त्रीको जिम्मेवारी पाएका थिए विष्णु पौडेलले।
तत्कालीन एमाले उपमहासचिव पौडेल
त्यसअघि पनि मन्त्री भइसकेका नेता हुन्। एमालेमा हुँदा उपसचिव र माओवादी केन्द्र समेत मिलेर बनेको नेकपाका महासचिव पौडेल मात्रै यस्ता नेता हुन् जो दुई पार्टीको मिलनपछि बढुवामा परे। नेकपाका दुई अध्यक्षले नै रुचाइएका एकमात्र नेता मानिने पौडेलको औपचारिक शिक्षा भने उल्लेख्य छैन। उनले एसएलसी समेत पास गरेका छैनन्। पार्टी अध्यक्ष ओली र प्रदीप ज्ञवालीको हकमा नेकपाका नेताहरूले ठ्याक्कै शिक्षा बताउन नसके पनि विष्णु पौडेलको अन्डर एसएलसीको सवालमा भने कसैको दुई मत छैन। नेकपाका एक नेता भन्छन्, औपचारिक शिक्षा मात्र नभएको हो, बुद्धि विवेकमा त पीएचडी बराबर छन्। भनिन्छ महासचिव पौडेलको औपचारिक शिक्षा 10 कक्षा हो। कतिपयले गिज्याएर 8 कक्षा मात्रै पनि भन्छन्। वामदेव गौतम नेकपा नेता। एमाले शीर्ष नेता वामदेव गौतमको औपचारिक शिक्षा पनि उल्लेख्य छैन। उनी 3 पटक गृहमन्त्री र उपप्रधानमन्त्री समेत भइसकेका छन्।
तत्कालीन एमालेको उपमहासचिव हुँदै उपाध्यक्ष समेत भइसकेका गौतम
पार्टीमा टप 5 नेताभित्र नै पर्छन्।
तर भनिन्छ उनले 8 कक्षाभन्दा माथिको अध्ययन नै गरेनन्। उनलाई देखि नसहनेहरू साक्षर नेता भनेर पनि उडाउँछन्। वामदेव गौतमले पुस्तक पनि लेखेका छन्। उनका गीत पनि सार्वजनिक भएका छन् र उनी राम्रो कवि भएको पनि निकटस्थहरू बताउँछन्। उनको वैचारिक र विश्लेषण क्षमताको तारिफ गर्नेहरू पनि नेकपाभित्र हजारौं रहेका छन्। अमृत बोहरा एमाले। केही पटक मन्त्री बनिसकेका अमृत बोहरा कम्युनिस्ट राजनीतिमा नाम चलेका नेता हुन्। सिन्धुपाल्चोकको पिस्कर हत्याकाण्डबाट चर्चामा आएका बोहरा नेकपाका कार्यवाहक महासचिवको रूपमा धेरै पटक काम गरिसकेका नेता हुन्। पार्टीमा लामो समय स्थायी समिति सदस्यको रूपमा रहिसकेका उनले अनुशासन कमिटीको संयोजक भएर पनि जिम्मेवारी सम्हालिसकेका छन्। त्यसैगरी नेताहरू अमिक शेरचन र
शालीन नेताको परिचय बनाएका
मुकुन्द न्यौपानेको समेत औपचारिक अध्ययन उल्लेख्य छैन। अर्थात् यी दुवै नेताहरूको औपचारिक अध्ययन 10 कक्षामा सीमित छ। अमिक शेरचन तत्कालीन माओवादी केन्द्रको स्थायी समिति सदस्य थिए। उनी उपप्रधानमन्त्री र केही पटक मन्त्री भइसकेका नेता हुन्। पार्टीको अनुशासन कमिटीको संयोजक भएर अनुभव बटुलिसकेका उनी वरिष्ठ कम्युनिस्ट नेता हुन्। मुकुन्द न्यौपाने पनि मन्त्री बनिसकेका छन् भने अहिले पनि उनी नेकपाको स्थायी समिति सदस्य रहेका छन्। माथि उल्लेखित 7 नेताको औपचारिक अध्ययन मात्र हो यो। सो अध्ययनको सवालमा त यी नेता विद्यावारिधि भन्दा कम नहोलान्। अझ उनीहरूले औपचारिक अध्ययन खड्किने गरी कुनै गल्ती गरेको वा बढी बोलेको वा ढङ्ग नपुगेको इतिहास छैन। तर नेताको औपचारिक अध्ययन आम चासो र चर्चाको विषय हुँदै आएको छ। केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।